नमस्कार, कार्यक्रम रोजगारको आजको श्रृङ्खलामा स्वागत छ। दर्शकबिन, आजको 2 दिनपछि अथवा पर्सि बिहिबारको दिन हामी 18 डिसेम्बर मनाउन गइरहेका छौँ। आप्रवासी कामदार र तिनका परिवारको हकहित स्थापित र सुनिश्चित गर्नको लागि हामी यो दिवस मनाउँदै आइरहेका छौँ। यो महान अवसरमा स्वदेशमा रहेका तथा विदेशमा रहेका आप्रवासी कामदारलाई शुभकामना र हार्दिक बधाई ज्ञापन गर्दछौँ कार्यक्रम रोजगारको तर्फबाट। दर्शकबिन, आप्रवासी कामदारले नेपालको अर्थतन्त्रमा र सामाजिक क्षेत्रमा कस्तो टेवा पुर्याइरहेका छन् र उनीहरूको परिवार र उनीहरू आफै कामदारको पक्षमा के कति अधिकारहरू स्थापित हुन बाँकी छ र के के चुनौती छन्, आज हामी यस सम्बन्धी एउटा छोटो सामग्री प्रस्तुत गर्नेछौँ कार्यक्रमको सुरुवातमा।
आफ्नो देश छोडेर अर्काको देशमा रोजगारी गर्न जानेको संख्या अहिले विश्वमा झन्डै 20 करोड पुगेको छ। त्यसमा महिलाको संख्या आधाभन्दा बढी रहेको विभिन्न तथ्याङ्कले देखाएका छन्। घर परिवारसँग केही वर्षको लागि बिछोडिएका आप्रवासी नागरिकले 276 अर्ब अमेरिकी डलर रेमिटेन्सको रूपमा आर्जन गरिरहेका छन्। खास गरी अमेरिका, रुस, Germany, France, Saudi Arabia, Canada, Bharat, बेलायत, स्पेन र अस्ट्रेलिया क्रमशः उत्कृष्ट 10 मुलुक हुन् जहाँ सबैभन्दा बढी आप्रवासी नागरिक विभिन्न रोजगारी, पेसा र व्यवसायमा संलग्न रहेका छन्। कुल आप्रवासी नागरिकको संख्या मध्ये 52% अर्थात् झन्डै 11 करोड नागरिक तिनै 10वटा मुलुकमा रहेको तथ्याङ्कले देखाएको छ। हो, तिनै 20 करोड प्रवासी श्रमिक र तिनका परिवारको सम्मान, सुरक्षा र संरक्षणको लागि प्रतिबिम्ब बनेको दिन हो आज, अर्थात् 18 डिसेम्बर। सन् 1990 पछि विश्वभर प्रत्येक 18 डिसेम्बरलाई आप्रवासी श्रमिक दिवसको रूपमा मनाउन थालिएको छ। पिछडिएका र विकासोन्मुख मुलुक मात्र होइन, चरम विकसित देशका नागरिकहरू पनि आफ्नो देशभन्दा अन्यत्रै गएर आय आर्जन र सेवामा समर्पित भइरहेका छन्। विकसित मुलुकका नागरिकहरू आफ्नो सिप बेच्न प्रवासी भएका छन् भने विकासोन्मुख मुलुकका नागरिकहरू रोजीरोटीकै लागि विदेशिएका छन् अथवा भनौँ सामान्य जीविकोपार्जनकै लागि मातृभूमि छोडेका छन्। यसमा दुई मत छैन। नेपाल पनि विकासको सवालमा कछुवाकै गतिमा छ। अब भनौँ, नेपाली नागरिक केका लागि विदेशिएका हुन् त? हेरौँ न, यिनै दृश्यले बुझाउँछ कि रोजगारीका लागि विदेशिने तर्खरमा रहेका युवाहरूको अनुहारमा कुनै आत्मविश्वास छैन। त्यति मात्रै होइन, धेरै महत्वाकांक्षा पनि देखाएका छैनन् यी मुहारले। देशमा भएका उद्योग कल कारखाना दिन प्रतिदिन बन्द हुँदै गइरहेका छन्। विकासका गतिविधि प्राय ठप्प छन्। तराईदेखि हिमालसम्मका नागरिकले शान्ति र सुरक्षाको प्रत्याभूति गर्न सकेको परिस्थिति बनेको छैन। राजधानी काठमाडौँमा महँगीले आकाश चुमेको छ। यस्तो अवस्थामा वार्षिक झन्डै 4 लाख जनशक्तिले श्रम बजार खोजिरहेको छ। शैक्षिक बेरोजगारको समस्याको पाटो अर्कै छ। राज्यले यी तमाम समस्यालाई सम्बोधन गर्न सकिरहेको छैन। वार्षिक 2 लाखको हाराहारीमा नेपालीहरू देश छोड्न बाध्य हुनु त्यसैको उपज हो। स्वदेशमा भएका हामी नेपालीले त सरकार हाम्रो अभिभावक हो भनेर गर्व गर्ने अवस्था बनेको छैन भने सात समुद्र पारीका हाम्रा दाजुभाइले समस्या परेका बेला राज्यसँग गुहार माग्नु आकाशको फल सरह भएको छ। हुन त मुख्य राजनैतिक समस्या हल नभएको अवस्थामा सिङ्गो दोष राज्यलाई थोपर्नु मात्र त्यो देशको नागरिकको दायित्व होइन। व्यक्तिगत वा संस्थागत रूपमा विदेश जाने कामदारलाई जनचेतना दिएर पठाउने हो भने पनि देखिएका अधिकांश समस्या आफै हल हुनेछन्। हिँडडुल र आवत जावतको स्वतन्त्रता, इच्छा अनुसारको काम रोज्न पाउने स्वतन्त्रता प्रत्येक नागरिकको अधिकार हो। तर फेरि पनि कुरा आउँछ राज्यकै। बाध्यता वा रहरले विदेशिएका नागरिकलाई राज्यले यथोचित ढङ्गले उनीहरूको हक अधिकार अनि सुविधाबाट वञ्चित नगराउने हो भने अब केही कदम चाल्न ढिलो भइसकेको छ। हो, 5000 भन्दा बढी कामदार भएका देशमा राज्यले श्रम सहचारी राख्नुपर्छ। मलेसियाकै एउटा उदाहरण लिउँ न त। त्यहाँ 5000 होइन, अब 2 वर्षपछि 5 लाख नेपाली कामदार पुग्नेछन्। तर अहिलेसम्म दूतावासका 3 जना कर्मचारीले त्यहाँको कामदारको समस्या हेर्दै आइरहेका छन्। त्यो कति सम्भव होला?
मूल कुरा नेपालको राज्य यसमा संवेदनशील हुनुपर्छ। अहिले हाम्रो राज्यले के गरिरहेछ भन्दाखेरि देशभित्र चाहिँ बेरोजगारीको चापलाई चाहिँ शान्त पार्नको लागि यो चाहिँ सेफ्टी भल्भ ओपन गरे जस्तो मात्रै काम गरिरहेछ। अब गर्नुपर्ने चाहिँ के हो भने जसले आफ्नो रगत पसिना बगाएर विदेशमा कमाएको रकम छ, जसलाई हामी रेमिटेन्स भन्ने अङ्ग्रेजी शब्दबाट चिन्दछौँ, त्यसबाट हाम्रो मन्द गतिमा गएको अर्थतन्त्र धानिरहेको कारणले गर्दा यसलाई सकेसम्म बढी संवेदनशील भएर चाहिँ सुविधा दिनुपर्छ सोध्नुपर्ने हो राज्यले। यो गर्न नसकेका कारणले गर्दा अप्ठ्यारो भइरहेको छ। तपाईँलाई म एउटा उदाहरण दिउँ। पहिला खास गरी चाहिँ यो 2004 सालभन्दा अगाडि, 2000 सालभन्दा अगाडि चाहिँ रेमिटेन्सलाई ठिक बाटोबाट नेपालमा ल्याउने च्यालन पनि थिएन। के गर्थ्यौँ हामी भन्दाखेरि हुन्डी मार्फत पैसा पठाउने गर्थ्यौँ, यसले दुःख दिइरहेको थियो। अहिले पछिल्लो कालमा आएपछि बल्ल हामी चाहिँ रेमिटेन्स च्यानलहरू प्रयोग गर्न थाल्यौँ। यति मात्र गर्दा पनि धेरै लाभ भयो राष्ट्रलाई। यति समेत पनि राष्ट्रले गर्न नसकेको कारणले गर्दा समस्या भएको भन्ने मलाई लाग्छ। दोस्रो विषयमा जाने हो भने हामी के भन्न चाहन्छौँ भन्दाखेरि जुन जुन देशमा हामीले नागरिकहरूलाई पठाउने हो कामको लागि, अरू देशहरूले पनि त्यो गरेको त्यो ठाउँमा हामीले श्रम सम्झौता गर्नुपर्छ। श्रम सम्झौता गरिसकेपछि देश देशको बिचको चाहिँ कुराकानी हुन्छ र आफ्नो नागरिकप्रतिको दायित्व दुवैले चाहिँ निर्वाह गर्ने स्थिति आउँछ। श्रमिकहरूलाई आयात गर्ने देशले श्रम आपूर्ति गर्ने देश सरह चाहिँ श्रम आपूर्ति गर्ने देशलाई आफ्नो देश सरह चाहिँ सुविधा पनि दिन थाल्छन् त्यसपछि मात्रै। त्यस कारणले गर्दा त्यो पक्षलाई चाहिँ राज्यले हेर्नुपर्छ।
हो, भारत बाहेक झन्डै 17 लाख नेपालीहरू विश्व श्रम बजारमा छरिएर रहेका छन्। धेरै अर्थविदहरूले तथ्याङ्क देखाउँदै आएका छन्। यदि त्यो जनसङ्ख्यालाई दक्ष बनाएर विदेशमा रोजगारीमा पठाउने र सही व्यवस्थापन गर्ने हो भने वार्षिक 1 खर्ब रेमिटेन्स आइरहेका ठाउँमा अरू 2 खर्ब रेमिटेन्स थपिनेछ। यति गहन विषयलाई हामीले वास्ता गर्न सकिरहेका छैनौँ। तर अन्तर्राष्ट्रिय सङ्घ संस्थाले भने आप्रवासको समस्यालाई प्रवर्धन र संरक्षण गर्न अभियान चलाउन थालेका छन्। त्यस्ता संस्थाका प्रतिनिधिको भनाइ छ, जति नेपाली विदेश गएका छन् त्यही अनुरूपको फाइदा लिन नेपाल धेरै पछाडि छ। अन्य देशको तुलनामा हाम्रो देशका नागरिकको विदेशमा अधिकार स्थापित हुन नसक्नुको कारण धेरै होलान्, तर नेपाल भारत खुल्ला सिमानाले गर्दा देखिएको समस्या कम छैन। त्यस्ता नाकाबाट गएका नागरिकको कुनै लेखाजोखा कोहीसँग पनि छैन। खास गरी महिलाहरू त्यही बाटो भएर भारत लगायत खाडीका विभिन्न मुलुकमा पुगेका छन्। उनीहरूको समस्यालाई सम्बोधन गर्न झन कठिन कुरा हो। हुन त त्यो समस्यालाई सही सम्बोधनका लागि नेपाल सरकारले आवश्यक पहल पनि सुरु गरिसकेको छ। महिलालाई खाडीमा कामको लागि लगाइएको प्रतिबन्ध खुल्ला गरिसकेको छ अहिले आएको नयाँ वैदेशिक रोजगार ऐन मार्फत। तर त्यसको सूचना दिन सञ्चार माध्यम पनि सफल भएका छैनन्।
वैदेशिक रोजगार ऐन आइरहेछ, तैपनि यो वैदेशिक रोजगार ऐन आएको बारेमा कतिलाई थाहा छ, कतिलाई पनि थाहा छैन। यसको बारेमा चाहिँ हामीले सशक्त तरिकाले चाहिँ गाउँ गाउँमा चाहिँ हामीले चाहिँ इन्फर्मेसन सूचना दिनु सकेको छैन। यो जुन सरकारबाट हुनुपर्ने हामीले गरिरहेछौँ र अहिले चाहिँ हाम्रो चाहिँ अहिले यो सेफ यो हाम्रो जुन यो सञ्जाल छ, यो सञ्जालको तर्फबाट के अरे सञ्जालबाट चाहिँ हामीले चाहिँ यो सञ्जालले नै यो वैदेशिक रोजगार ऐनको बारेमा पनि हामीले एकदम म्यासिभ तरिकाले सूचना प्रवाह गर्ने कार्यक्रम हाम्रो छ।
प्रवासी कामदार र उनीहरूको परिवारप्रति हेर्ने नजरमा अझै पनि परिवर्तन आएको छैन। उनीहरूलाई सम्मान गर्न र हक अधिकार रक्षाका लागि आज सबैले आवाज उठाउने हो भने नेपालको अर्थतन्त्र र विकासमा गतिलो टेवा पुग्न सक्छ भन्ने कुरामा दुई मत छैन।
हिजोको दिन हेर्ने हो भने आज चाहिँ धेरै परिस्थितिहरू परिवर्तन भएको छ, नयाँ ऐन आएको छ, संसदले यसलाई चाहिँ सम्बोधन गर्दै नयाँ समिति गठन गरेको छ, आप्रवास नीति र नियमावलीहरू बन्न थालेको छ, कामदारहरू चाहिँ भिजिबल भएका छन्, कामदारको संस्थाहरू गठन भएका छन्, कामदारका विषयमा काम गर्ने सङ्घ संस्थाहरूले राष्ट्रिय सञ्जालहरू स्थापना गरेको छ। अहिलेसम्म के भयो भने चाहिँ वैदेशिक रोजगारको सम्पूर्ण विषयहरू चाहिँ श्रम मन्त्रालयको मात्रै सरोकार हो भन्ने कुराहरू चाहिँ स्थापित भएको छ, जबकि त्यो चाहिँ नितान्त गलत कुरा हो। हरेक तेस्रो घर परिवार वैदेशिक रोजगारबाट प्रभावित छ भने यस विषयमा सम्पूर्ण सेक्टरको क्षेत्रहरूको चाहिँ उत्तरदायित्व रहन्छ, जवाबदेहिता रहन्छ। उदाहरणको लागि वैदेशिक रोजगारमा ठगीहरू बढिरहेछ भने चाहिँ न्यायिक निकायहरूको चाहिँ यसमा चाहिँ बढी चाहिँ क्रियाशीलताहरू बढी चाहिन्छ र वैदेशिक रोजगार व्यवसायलाई चाहिँ कसरी चाहिँ एउटा पारदर्शी बनाउने, जिम्मेवारी बनाउने भन्ने सन्दर्भमा एउटा निरन्तर अनुगमनको आवश्यकताहरू पर्दछ भने तालिमहरू चाहिँ अहिले अनिवार्य त गराइयो तर पूर्व प्रस्थान तालिमहरू चाहिँ प्रभावकारी भएन भनेपछि त्यसलाई अनुगमन गर्ने संयन्त्रहरू चाहियो।
सिङ्गो देशको अर्थतन्त्र धान्ने, गरिबी घटाउने, बेरोजगार युवाहरूको व्यवस्थापन गर्ने, राज्यलाई असफल गतितर्फ नधकल्ने, विदेशी मुद्रा सञ्चितमा टेवा पुर्याउनेदेखि गाउँदेखि सहरसम्मको आर्थिक विकास र सामाजिक परिवर्तनमा योगदान दिने जस्ता महत्त्वपूर्ण भूमिका पुर्याउँदै आएको वैदेशिक रोजगारलाई अपेक्षाकृत उठान गर्न किन सरकारलाई मुस्किल परिरहेको छ? समाज र मुलुकको अर्थतन्त्रमा यति धेरै योगदान पुर्याउने हाम्रा दाजुभाइ र उहाँकै परिवार हामी एकअर्काबीच सहयोगी बनौँ र सम्मानजनक व्यवहार गर्ने बानी बसालौँ र अहिलेबाट प्रण गरौँ, विदेशको चर्को गर्मीमा कष्टपूर्ण काम गरी देशको मुहार फेर्न अहोरात्र खटिएका लाखौं करोडौं दाजुभाइको उचित कदर र हकहितका लागि आवाज उठाऔँ।
आप्रवासी दिवस मनाउन मुखमा पुगिरहेका बेला हाम्रा नेपाली दाजुभाइहरू इराक, साउदी अरेबिया, मलेसिया र कतार जस्ता मुलुकमा अलपत्र परिरहेका छन्। उनीहरूको हक र अधिकार वञ्चित भएको छ। त्यति मात्रै होइन, उनीहरूका परिवार पनि आफ्नो सुरक्षाको अनुभूति गरिरहेका छैनन्। कसरी विदेशमा नेपालीहरू अलपत्र परिरहेका छन् र भनेको काम पाइरहेका छैनन्, अबको प्रस्तुति तिनै सामग्री देखाउनेछौँ।
असुरक्षित र प्रतिबन्धित गन्तव्य इराकमा नेपाली कामदार पठाउने नेपाली गिरोहको एउटा समूह गत साता संयुक्त अरब इमिरेट्सको दुबई सहरमा पक्राउ परेको छ। संयुक्त अरब इमिरेट्सको रास खेमाको बस्तीमा इराक लैजान भनी ठिक पारिएका नेपाली कामदारसँगै उनीहरूलाई बिचल्ली बनाउने एजेन्टहरू पनि फेला परेका छन्। गोर्खा पालुङटारका दामोदर गिरी, शङ्कर बोगटी र पत्रकार नारायण लम्साल समेतले आफूहरू मानव तस्करीको गिरोहमा रहेको आबुधाबीमा आयोजित एक पत्रकार सम्मेलनमा स्वीकार गरेका थिए। पत्रकार लम्साल भने हाल नेपाल टेलिभिजनमा सञ्चालित हेल्लो नेपाल कार्यक्रमका लगानीकर्ता समेत रहेको बुझिएको छ। यता हेल्लो नेपालका सञ्चालक सन्तोष लोहनी कार्यक्रमलाई केही सहयोग पुर्याए पनि लगानीकर्ता भने नरहेको बताउँछन्। पत्रकार सम्मेलनमा इराकमा नेपाली पठाउने एजेन्टहरू नेपाल, भारत, दुबई र इराकमा समेत दर्जनौंको सङ्ख्यामा रहेको खुलाइएको थियो। फेला परेको म्यानपावर एजेन्टहरूले आफ्नो समूहबाट मात्रै 2 वर्षको अन्तरमा 300 भन्दा बढी नेपाली इराक गएको र प्रत्येकसँग बढीमा 2.5 लाख रुपियाँसम्म लिएको खुलाएका थिए। रासल खेमामा बिचल्लीमा रहेका सबै कामदारले आफूले सुरक्षित रूपमा घर फर्कन र आफ्नो लागत खर्च उठाइ पाउन नेपाली दूतावासमा निवेदन दिएका छन्। आबुधाबीमा आयोजित एक पत्रकार सम्मेलनमा एजेन्टहरूले मानव तस्करीको गिरोहमा राजन खतिवडा, विष्णु पाण्डे चितवन, तेज आचार्य, नरेन्द्र पौडेल झापा, कृष्ण आचार्य, टेकराज भण्डारी हाल काठमाडौँ, कुमार बुढाथोकी, इन्द्र काफ्ले, इन्द्र थापा, विष्णु पाण्डे लगायतका व्यक्ति सक्रिय रहेको खुलाएका थिए। यस्तै नेपालमा दिनेश अर्याल, सुरेश पौडेल, गणेश कटवाल, नेत्रबहादुर थापा, शेरबहादुर थापा पोखरा, रामकुँवर चितवन, कृष्णबहादुर पुन बागलुङ र क्षितिज म्यानपावर कम्पनीमा काम गर्ने सतीश छेत्री, टेकबहादुर थापा, जेनी थापा, नारायण ढुङ्गाना, सुरेश पौडेल, शर्मिला घिसिङ, गणेश कटवाल बर्दिया लगायतका एजेन्ट रहेको पनि पत्रकार सम्मेलनमा जानकारी दिएका थिए। इराकमा भने टेकराज भण्डारी मानव तस्करीमा सक्रिय रहेको एजेन्टहरूले बताएका थिए। सम्पन्न भविष्य बनाउने सपना बुन्दै साउदी अरबको रोजगारीमा हिँडेका झन्डै 120 युवा 3 महिनादेखि कष्टपूर्ण अवस्थामा रहेको एक पीडितले जनाएका छन्। गत असोज 11 गते जोर्डन सीमावर्ती हाला सहरमा रहेको सरकारी कार्यालयमा काम गर्न भनी उनीहरूलाई अस्मिता फोनेक्स र राइट वे मेनपावरले पठाएको हो। एयरपोर्ट वा सिप कार्गोमा काम गर्ने भनी काठमाडौँका 4 म्यानपावरलाई बढीमा जनही 1.5 लाखसम्म बुझाएर 3 महिना अघि साउदी अरेबियाको हाला उत्रेका 140 जना नेपाली आफ्नो कम्पनी टुटेको र नसोचिएको काममा खटाएपछि बिचल्ली बनेको पीडित मध्येका सुभाष थापाले टेलिफोन मार्फत रोजगार कार्यक्रमलाई बताएका छन्। हाम्रो दुर्गतिको बारेमा काठमाडौँमा श्रम मन्त्री लेखराज भट्टलाई फोन गरेर सुनाएको बताउँदै थापाले मन्त्रीले चाँडै उद्धार गरिदिने आश्वासन दिएको पनि सुनाए। साथै उनले अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईको निजी सहायक विश्वदीपलाई पनि फोन गरेर आफ्नो अवस्था बताएको र उद्धारका लागि अपिल गरेको जनाएका छन्। सुरुमा साउदी जोर्डन बोर्डरको सीमामा पर्ने हाला भन्सारमा एक महिना काम गरेको र त्यसपछि कम्पनी टुटेर स्क्याफोल्डिङको काममा जुबेल लगिएको पनि थापाले बताए। 1000 रियाल तलब हुने भनिएकोमा अहिले 400 रियाल मात्र दिने भनिएको छ। त्यो पनि स्क्याफोल्डिङको काम कसैलाई नआउने बताउँछन्। हामी अहिले खुबुज रोटी र पानी खाएर दिन कटाइरहेका छौँ। जे जसरी घर फिर्ने चाहना उनीहरूमा भए पनि म्यान पावर, तिनका एजेन्ट र कम्पनीका मालिकहरूले आफूहरूलाई कुनै हालतमा घर फिर्न नसक्ने भनी जवाफ दिएको जानकारी दिएका छन्। यता राइट वे मेन पावरका सञ्चालक एमएस काप्री भने आफू साउदीमै पुगेर उनीहरूले चाहे बमोजिम अर्को रोजगारीमा लगाएर गएको साता मात्र काठमाडौँ फर्किएको बताउँछन्।
अर्कैको पासपोर्टमा कतार पुगेको 15 दिन बितिसक्दा पनि यी काका भतिज नेपाल फर्कन सकेका छैनन्। उनीहरू काठमाडौँ सिनामङ्गल स्थित एलायन्स ह्युमन रिसोर्स मार्फत रोजगारीका लागि कतार उडेका थिए। एकको पासपोर्टमा अर्कोको फोटो टाँसी अर्थात् पिसी गरेर कतार पठाइएका उदयपुर रिस्कु 3 का 37 वर्षीय रवि सदा र 21 वर्षीय बसुराम सदा दूतावासको आश्रयमा बसिरहेका छन्। यिनीहरू एजेन्ट मार्फत एलायन्स ह्युमन रिसोर्सलाई 1,10,000 रुपियाँ बुझाउँदै कतारको रोजगारीमा हानिएका थिए। रवि बिन्देश्वर पासवान र बसुराम धुरन दासको पासपोर्टमा कतार गएका हुन्। उनीहरूलाई नेपाल फर्काउनको लागि मेनपावर कम्पनीबाट टिकट झिकाउन दूतावासले अनुरोध गरेको छ। यता एलायन्स ह्युमन रिसोर्स मेनपावरले एउटाको टिकट पठाए पनि भिसा क्यान्सल नहुँदा उनी नेपाल फर्कन कठिनाई भएको छ। यस विषयमा सम्बन्धित मेनपावरले आफ्नो कम्पनीबाट उनीहरूलाई नपठाएको दावी गरेको छ। तर श्रम विभागको फाइल पल्टाएर हेर्दा बिन्देश्वर पासवानको पासपोर्ट नम्बर 3744491 एलायन्स ह्युमन रिसोर्स मेनपावरबाटै स्वीकृति लेखिएको देखिएको छ। किन भन्छन् त मेनपावर कम्पनी आफूले नपठाएको? यता धुरन दासले भने डिएस फोरेन इम्प्लोइमेन्टबाट अन्तिम स्वीकृति निकालेको कागजात बोकेर कतार उडेका छन्। धुरन दासले प्रयोग गरेको पासपोर्ट नम्बर 3767016 भने श्रम विभागबाट स्वीकृति लिएको देखिँदैन। कसरी पुगे यो पनि अर्को आश्चर्यको कुरा। श्रम विभागको अनुमति बिना पनि कसरी पुगे धुरन दास कतार? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको अध्यागमनले कसरी पास गरायो यी व्यक्तिलाई? यसबाट प्रश्न हुन्छ, पैसाको खेलमा अध्यागमनका कर्मचारी पनि लिप्त भएका छन्। नत्र पासपोर्ट टाँसिएको सक्कली फोटो झिकेर अर्कैको फोटो टाँसेको पनि थाहा नपाउने कस्ता हुन् अध्यागमन अधिकारीहरू? सामान्य मानिसले पनि थाहा पाउँछ पासपोर्टबाट फोटो चलाएको, तर यहाँका कर्मचारी पत्तो पाउँदैनन् भन्दा कसले पत्याउला? यहाँ त पैसाको खेल छ। एउटालाई पिसी गरेर पठाएकोमा एयरपोर्टमा 15 देखि 20 हजारसम्म दक्षिणा चढाउने गरेको हाम्रो समाचार स्रोतले फेला पारेको छ। हुन त जाने कामदार पनि सचेत नभएर यो घटना दोहोरिँदै आएका छन्, नत्र अध्यागमन पास गर्ने बेलामा सम्पूर्ण विवरण लेख्नुपर्छ जो कोहीले। त्यसबेला आफूले प्रयोग गर्ने पासपोर्टमा कसको नाम छ भनेर पनि थाहा भएन भन्नु कहाँसम्म गैर जिम्मेवारी जवाफ हो। पिसी गरेर मात्र कतार र मलेसियामा झन्डै 1 लाखभन्दा बढी कामदार पुगेको अनुमान छ। यसलाई पुष्टि गर्न धेरै कठिन पनि छैन। प्रत्येक दिन राष्ट्रिय दैनिक अखबारमा पासपोर्ट हराएको सूचना प्रकाशित हुनेको सङ्ख्याले प्रश्न पार्छ। यस्तै भएपछि किन नहराउने भए त पासपोर्ट? एउटाको पासपोर्टमा अर्कै व्यक्ति विदेश उडेपछि सम्बन्धित पासपोर्ट वाहक कुन पासपोर्टमा विदेश जाने? त्यसैले बनाउने पर्यो अर्को नयाँ पासपोर्ट र सार्वजनिक सूचना निकाल्नै पर्यो हरायो भनेर। यी र यस्ता विकृति नहटुन्जेल कसरी हुन्छ यो क्षेत्रको सम्मान र मर्यादा?
नेकपा माओवादीले सरकारको नेतृत्व गर्दा पनि यस्तै खेल दोहोरिनुले भन्न बाध्य हुनुपर्छ, जुन गोरु आए पनि कानै चिरेको। दर्शकबिन, तपाईलाई कार्यक्रम कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी कुनै सुझाव अथवा प्रतिक्रिया छ भने हामीलाई इमेल गर्नुहोस्। हाम्रो इमेल एड्रेस हो rojgarntv@gmail.com। जाँदा जाँदै आप्रवासी कामदार अथवा मजदुरको यो महान अवसरमा तपाईँ सम्पूर्ण मजदुरलाई हार्दिक बधाई तथा शुभकामना दिँदै बिदा हुन्छु। नमस्ते।